6 जनालाई 5 रोपनीमा गऱ्यो भने शिक्षा दीक्षा स्वास्थ्य, राम्रा लुगा कपडा, कहिलेकाहीँ रेस्टुरेन्टमा खाएर एउटा राम्रो बाइक चढेर गर्न मिल्छ। यदि हामीले एकदमै मेहनत गर्छौँ र दिमाग पनि चलाउँछौँ र चाहिँ नि हामी चाहिँ नि बजार खोजेर दुःख गर्छौँ भने विष 4 प्रकारको हुन्छ। रातो सबभन्दा डेन्जर, पहेँलो, त्यसपछिको डेन्जर, अनि ब्लू, निलो, निलोपछि ग्रिन हुन्छ। अब झिँगा मार्नलाई चाहिँ नि गनले हान्नुपर्छ कि प्याट्टा हाने मर्छ त? गनले त बाघ मर्ला, अरू जनावर मर्ला। अब साना साना रोग किराकोहरूलाई पनि हामीले डरलाग्दा डरलाग्दा लास्ट औषधि हाल्यो भने शिक्षाको कमी, औषधि बेच्ने मान्छेको बेमानी, विषादी चाहिँ हाल्दै नहाल्नुहोस्, आइपिएममा जानुहोस्, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टमा जानुहोस्, होइन? म चाहिँ त्यो भन्छु, किनभने विषादी हाने अरूलाई खुवाउने पहिला आफूले खुवाइन्छ, किनभने मैले ह्यान्डल नगरिकन स्प्रे नगरिकन त्यो त बोटमा पर्दैन। ठाउँ अनुसारको चाहिँ नि उत्पादन गर्ने हो हामीले र बजार अनुसारको उत्पादन गर्ने हो हामीले। र अहिलेको परिप्रेक्ष्यमा त नेपालीहरू यति चाहिँ नि स्वास्थ्यको लागि चाहिँ नि हेल्थ कन्सियस छन्, अर्ग्यानिकै टपिकमा कुरा गरौँ, उहाँहरू अर्ग्यानिक खान चाहनुहुन्छ। उहाँहरू
रमेश खड्काले 30 वर्षदेखि अर्ग्यानिक खेती गर्दै आएका छन्। उनको यो लामो अनुभवले एउटै कुरा सिकाएको छ, त्यो हो 3 देखि 5 रोपनी जमिनमा तरकारी खेती गरेर एउटा परिवार खुसीका साथ बस्न सक्छ।
6 जनालाई 5 रोपनीमा गऱ्यो भने शिक्षा दीक्षा स्वास्थ्य, राम्रा लुगा कपडा, कहिलेकाहीँ रेस्टुरेन्टमा खाएर एउटा राम्रो बाइक चढेर गर्न मिल्छ। यदि हामीले एकदमै मेहनत गर्छौँ र दिमाग पनि चलाउँछौँ र चाहिँ नि हामी चाहिँ नि बजार खोजेर दुःख गर्छौँ भने र पुरा परम्परागत तरकारी मात्र उत्पादन नगरी मसलाजन्य र चाहिँ नि तरकारी पनि अफ सिजन धेरै बर्खामा जस्तो कि गाजर, चुकन्दर, काउली, ब्रोकाउली, बन्दा नेपाली तरकारीको कुरा गरी, त्यस्तै गरी विदेशीमा सलाद मसलाहरू गऱ्यो भने हामीले अलिकति दिमाग खर्च गरेर मेहनत बढी गऱ्यो भने हामीले सानो एरियामा धेरै उत्पादन गर्न सक्छौँ।
परिवार पाल्नकै लागि वैदेशिक रोजगारीमा जानु पर्दैन। उनको 30 वर्षको अनुभवलाई होइन भन्न सकिन्छ र?
दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा नगएर यहीँ चाहिँ नि केही गर्ने इच्छा गर्नुहुन्छ भने यसमा एकदम सम्भव छ, किनकि नेपालको हावापानी विश्वको सबै हावापानी भएका एकै ठाउँमा छ, माटो पनि त्यस्तै छ, भूबनोट पनि त्यस्तै छ। हाम्रो देशमा गरी के हुँदैन, तरकारी खेती हुन्छ, अन्नबाली हुन्छ, फलफुलका भेराइटी धेरै हुन्छ।
रमेशले अन्य 20 जना तरकारी उत्पादक किसानहरूसँग सहकार्य गरेका छन्। ती किसानहरूका लागि आवश्यक मल, बिउ रमेश आफै ल्याइदिन्छन् र उनीहरूले उत्पादन गरेका तरकारी पनि खरिद गरेर बिक्री गर्छन्।
मैले आफूले मात्र नगरिकन स्थानीय इच्छुक, गरिब र इमान्दार महिला 20 जना राखेर उहाँहरूले पनि खेती गर्नुभएको छ। एकदम इमान्दारीपूर्वक गर्नुभएको छ, निकै मेहनती हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, बिउ उत्पादन गर्न सक्नुहुन्छ, नर्सरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, रोग किरा नियन्त्रण गर्न सक्नुहुन्छ, धेरै वर्षदेखि गर्नुभएको छ। र हामीले एउटा टिमको रूपमा मेरो फार्म प्लस मेरो किसान महिला 20 जनाको हामीले तरकारी जम्मा गरेर हामी काठमाडौँको विभिन्न 5 तारे होटेलदेखि विदेशीको रेस्टुरेन्ट गरी 50 वटामा दैनिक रूपमा चाहिँ सप्लाई गर्छौँ।
मेरो उत्पादन बेच्ने समस्या छैन सर। अब हप्तामा 2 दिन यहाँ रमेश सरले उठाइदिनुहुन्छ र 2 हप्तासम्म अब ज्यादै अब त्यस्तो अब उहाँको चाहिँ मार्केटमा अब अलिक कम गयो भने अब यहीँ लोकलमा पनि अलिक 2-4 किलो यहीँबाट पनि जान्छ हेर्नु।
रमेशले काठमाडौँका ठूला होटल तथा केही विदेशी रेस्टुरेन्टमा तरकारी तथा मसला प्रजातिका तरकारीहरू बेच्दै आएका छन्।
हामी आफै गर्छौँ, हाम्रो एउटा सानो गाडी छ, बाइक छ, त्यसमा ढुवानी गर्छौँ अनि स्टल पनि राख्छौँ। होटेल रेस्टुरेन्टमा हामी दैला दैलामा प्रत्येक दिन दुःख गरी गरी पुऱ्याउँछौँ हामी।
20 किसान सहित रमेशलाई बाहिरी बजारमा अरू तरकारीको मूल्य कति छ भनेर चिन्ता लिनु पर्दैन। बाह्रै महिना एउटै मोलमा तरकारी बेचिरहेका छन् उनीहरू।
उहाँहरूको वर्षभरि र मेरो पनि वर्षभरि बजारमा एउटै भाउ गर्छु मैले। जस्तो कि मैले 200देखि 250 रुपियाँ किलो ब्रोकाउली बेच्छु, जबकि बर्खामा 500सम्म पुगेको थियो, मलाई मतलब भएन। हिजो आज 80, 90, 100 होला, त्यो पनि मलाई मतलब भएन। र मेरो ग्राहकहरू नि यति राम्रो हुनुहुन्छ कि उहाँले 150 बढी तिर्न गर्नुहुन्न। अनि बर्खामा चाहिँ नि एउटा चाहिँ नि यति चाहिँ नि चम्सुरको सागको र मेथीको सागको 60-70 पुग्छ, म 20 रुपियाँमै बेच्छु, 15 रुपियाँमै बेच्छु। अहिले पनि म 15 रुपियाँमा 20 रुपियाँमा बेच्छु र ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ। त्यस्तै गरी मेरा महिला दिदीबहिनी 20 जना महिला कृषकहरूलाई पनि एउटा फिक्स रेटमा दिन्छु, जसले गर्दाखेरि वर्षभरिको मिलाउँदाखेरि उहाँहरू निकै नै प्रफिटमा हुनुहुन्छ। आफूले तरकारी खाएर, इष्टमित्रहरू खुवाएर, बच्चा मलाई बेचेर, ट्याक्टफुल गरेर, हर्ब्स गरेर, मसलाहरू गरेर, सलादहरू गरेर सानो एरियामा पनि राम्रो एउटा भन्दै नै भन्दाखेरि एउटा लगाउने मान्छेले अरबमा जति कमाउँछ नि उनीहरूले पार्ट टाइममा त्यति कमाउँछन्। आफै सोच्नुहोस् कति कमाउँछन्।
सबभन्दा त मटर कोसा भयो सर, अनि बिटमा हामीलाई राम्रो भाउ पाइरहेको छ बिट, किनभने बिटले राम्रो भाउ पाइरहेको छ। अनि गाजर भयो हेर्नु, गाजरले एकदम राम्रो भाउ दिइरहेको छ, किनभने बजार भाउ पोहोर तपाईँको 40-50 हुँदा पनि रमेश सरले हामीलाई एकदम राम्रो 80, 90, 100कोसम्म भाउ दिनुभयो। वार्षिक त अब सबै खर्चहरू कटाएर अब त्यही 3 लाख, 3.5, 4 लाख एभरेजमा त्यस्तै नै हामीले चाहिँ त्यो चाहिँ सोलिड नाफा हामीले कमाइरहेका छौँ सर।
होटल र रेस्टुरेन्ट बाहेक सहरका विभिन्न ठाउँमा लाग्ने किसान बजारहरूमा पनि उनीहरू आफ्नो उत्पादन बिक्री गर्न लैजान्छन्। साताका विभिन्न बार बेग्ला बेग्लै स्थानमा अर्ग्यानिक तरकारीको बजार लाग्छ। ती ठाउँमध्ये काठमाडौँ सहरको महाराजगञ्ज स्थित ले शेर्पा होटलमा लाग्ने साप्ताहिक बजार निकै लोकप्रिय छ। त्यहाँ पनि रमेशले आफ्नो उत्पादनहरू लगेर बेच्दै आएका छन्।
बजार हाम्रो शनिबार यहाँ हुन्छ। यो लेसेर्पाको स्याटरडे मार्केट हो। यो निकै ठुलो मार्केट हो। यहाँ 70-80वटा स्टल होलान् र तरकारी अर्ग्यानिकै मात्र 12-15वटा होलान्। त्यस्तै गरी आज नागपोखरीमा छ, त्यस्तै पाटनमा छ र हायतमा पनि छ। शुक्रबार हाम्रो उसमा बौद्धमा हुन्छ, सेतो गुम्बामा, र आइतबार येल्लो हाउस झम्सीखेलमा पाटनमा हुन्छ।
रमेशले यो कृषि व्यवसाय सुरु गर्नुमा आफ्नै कथा छ। भक्तपुर गाम्चा हो उनको घर। यो समथर भूमिमा उब्जनी भएको अनाज खाएर नै हुर्केका हुन् रमेश। जति बेला स्कुले विद्यार्थी थिए त्यति बेलादेखि नै उनले केही अपरिचित मानिसहरूले उनको जमिनमा खेती गरेको देख्थे। पछि थाहा भयो उनीहरू विदेशी थिए र उनको जमिन भाडामा लिएर अर्ग्यानिक खेती गरेका थिए।
यो वास्तवमा अमेरिकन लेडीबाट सुरु भएको, उहाँको नाम जुडिथ चेज हो। उहाँ यहाँ धेरै वर्ष बस्नुभयो। म त्यो बेला स्टाफ थिएँ र पछि चाहिँ नि उहाँ जाने बेला मलाई ह्यान्डओभर गरेर जानुभयो र घरपेटी पनि हो म, कान्छो छोरा, सबैभन्दा दाजुभाइको कान्छो भाइ। मलाई यसमा सानो स्कुल पढ्दादेखि तालिम ल्याए भएर मलाई धेरै इन्ट्रेस्ट लाग्यो भएर 7 कक्षादेखि भएर अनि मैले यसैलाई क्यारियर बनाउँछु भनेर पढाइलाई पनि निरन्तरता गर्दै यो काम चाहिँ नि मैले यहाँसम्म पुऱ्याएको छु र म यसमा निकै गौरवान्वित पनि छु, किनभने कृषि भनेको एकदम पवित्र पेसा हो।
विदेशीहरूले छाडेर गएको अर्ग्यानिक खेतीलाई रमेशले आजसम्म निरन्तरता दिइरहेका छन्।
कृषिलाई धेरै श्रद्धा गर्नुहोस्, मान गर्नुहोस्। कृषि ठुलो पवित्र पेसा हो र यो कृषि काम गर्दाखेरि श्रममा लाज मान्ने, अप्ठ्यारो मान्ने नगर्नु होला। विदेशतिर यसको ठुलो महत्त्व छ, धेरै गौरवान्वित हुन्छन्। हामी पनि यो परम्परा जानुपर्छ जस्तो लाग्छ मलाई।
रमेशहरूले अर्ग्यानिक खेती सुरु गर्दासम्म पनि देशमा विषादी प्रयोग गर्ने चलन थिएन, तर अहिले त्यस्तो छैन। बजारमा पाइने खाद्यान्नमा रासायनको मात्रा मान्छेको शरीरले पचाउन सक्ने भन्दा बढी भएको तथ्य फेला परेको अवस्था छ। विषादीको बढ्दो चलनले मानिसहरू अस्वस्थ रोगी हुँदै गएपछि फेरि अर्ग्यानिक खेती नै गर्नुपर्छ भनेर अभियान सुरु भएको छ।
ठाउँ अनुसारको चाहिँ नि उत्पादन गर्ने हो हामीले र बजार अनुसारको उत्पादन गर्ने हो हामीले। र अहिलेको परिप्रेक्ष्यमा त नेपालीहरू यति चाहिँ नि स्वास्थ्यको लागि चाहिँ नि हेल्थ कन्सियस छन्। अर्ग्यानिकै टपिकमा कुरा गरौँ, उहाँहरू अर्ग्यानिक खान चाहनुहुन्छ। उहाँहरू उच्च वर्गदेखि मध्यम वर्ग सबैले। र हाम्रो टार्गेट पनि के भने अर्ग्यानिक भनेको सुनका भाउले बेच्ने होइनन्, अलिकति महँगो होला किनकि यसका चिजहरू महँगा भएर यो अलिकति काम गर्दा पनि गाह्रो भएर हातैले गर्नुपर्ने हो। तर यसको डबल चौबरै गर्नुपर्छ भने पनि यो गलत र ठगीको कुरा हुन्।
तर रमेश 30औं वर्षदेखि अर्ग्यानिक खेती नै गर्दै आएका छन्। उनले सहकार्य गरेको अन्य 20 किसानहरू पनि अर्ग्यानिक खेती गर्छन्।
मैले कृषिलाई नै चाहिँ नि यसलाई मेरो चाहिँ नि धर्म, पेसा, इमान, जमान सबै यो अर्ग्यानिक कृषिलाई गरेर चाहिँ नि मैले यो अर्ग्यानिक कृषिमा चाहिँ नि मैले लागेको छु।
सुरुमा मैले 2 वर्ष अर्ग्यानिक गरिनँ सर, किनभने हाम्रो यहाँ हाम्रो अर्ग्यानिकको ठुलो फर्म रमेश खड्का सरले चाहिँ मलाई चाहिँ सुझाव दिनुभयो 2 वर्षपछि। पहिले चाहिँ मैले अब थाहा पाइनँ होइन, म थाहा नपाएपछि मैले अब विषादीहरू नै प्रयोग गरेँ। अनि रमेश सरले आएर भन्नुभयो अब तरकारी उत्पादन गर्नु, अब म सप्लाई गर्छु, तर विषादीको चाहिँ ख्याल गर्नु भनेर चाहिँ उहाँले सुझाव दिनुभयो। अनिखेर मैले चाहिँ अनिखेर हाम्रो तरकारी अब उहाँले नै ल लानुहुन्छ, अनिखेर उहाँले नै अब सुझावहरू पनि उहाँले नै दिनुहुन्छ बेला बेलामा आएर, अब समस्या भयो भने गएर म सोध्छु पनि हेर्नु। अनिखेर अहिले चाहिँ अर्ग्यानिक नै गरेको छ सर, हामीले 4 वर्ष भयो अहिले।
समूहका अधिकांश किसानहरू महिला छन्। हरिया तरकारी तथा मसलामा सलादका लागि प्रयोग हुने विभिन्न प्रजातिका साग र तुलसी उनीहरूका मुख्य उत्पादन हुन्। यी वस्तुको उत्पादनबाट कमाई राम्रो हुन्छ।
मेरो खेती चाहिँ नि मैले अहिले 25 रोपनीमा सुरु गरेको छु। 20 रोपनी थियो, यसपालि 5 रोपनी खोला नजिक पानी लाग्ने र एकदम सुक्खा मौसम चैत वैशाख नि काम लागोस् भनेर म खोलातिर पनि लागेको छु। र मेरो यहाँ उत्पादन चाहिँ नि धेरै प्रकारको हुन्छ, सिजनल, अफ सिजनल भेजिटेबल, त्यस्तै गरी मुख्यतः हाम्रो यहाँ विदेशी मसला, फ्रेस हर्ब्सहरू र सलादका धेरै धेरै भेराइटीहरू हुन्छ।
नेपाली बजारमा नै राम्रो रोजगारी बनाउन सकिने विश्वास उनलाई छ। त्यसैले उनी युवा जमातलाई स्वदेशमै बसेर कृषिमा लाग्न आह्वान गर्छन्। सामाजिक सञ्जाल प्रयोग गरेर बजार व्यवस्थापन गर्न तथा सरकारी निकायहरूमा सम्पर्क गरेर देशको हावापानी र माटो अनुसार युवाहरूले नेपालमै रोजगारी पाउने स्थान बनाउन उनी आग्रह गर्छन्। कुनै समूह वा सहकारीले अर्ग्यानिक उत्पादन गरेमा त्यस्तो उत्पादन आफूले खरिद गरेर बिक्री गर्ने पनि रमेश बताउँछन्। रमेशलाई 30 वर्षसम्म निरन्तर गरेको कर्मले धेरै कुरा सिकाएको छ। उसँग सम्पर्क गरेर तपाई हामीले प्रशस्त ज्ञान, सिप र जानकारी लिन सक्छौँ। अझ उनको आसपासमा उनैले भने अनुसार खेती गरेर उनलाई बेच्न पनि सक्छौँ।
एक नम्बरमा हजुरले छेउमा भन्नुभयो, छेउमै आउनुपर्छ, जहाँ मेरो आँखा र हात खुट्टा पुगुन्। अर्को कुरा उसको इमान जमान हुनु पर्यो। अर्को कुरा उसले त्यो खेती 1-2 वर्ष चाहिँ नि अर्ग्यानिक गरे हुनु पर्यो, होइन त। अनि अर्को कुरा एउटा डिटर्मिनेसन प्लस एउटा चाहिँ नि उसको चाहिँ नि हुनु पर्यो। मेरो फार्मको चाहिँ नि पुरा अर्ग्यानिक, उहाँले चाहिँ नि झुक्काइदियो भने त मेरो त खुट्टा त ठाडो भयो, म त बेमानीमा मेरो इज्जत जम्मै गयो, पैसाको त कुरा नगर्नु, मेरो इज्जतै गयो, मेरो धराप भयो। त्यस कारणले गर्दाखेरि म कुनै पनि व्यक्तिलाई सेलेक्सन गर्दाखेरि उसको ब्याकग्राउन्ड, उसको will power, उसको के छ, ऊ सही व्यक्ति हो कि होइन, फेक हो कि के हो हेरेर गर्छु। मेरो सम्पर्क नम्बर 9841864117, 9841864117।
रोजगारी आफैले आफैलाई दिन सक्नु जस्तो महान अरू के हुन सक्ला? के हामी पनि यसो नगर्ने त?